वीर अस्पतालमा आएका सेवाग्राही भन्छन्, 25 वर्षसम्म पनि सेवा प्रवाहमा सहजता आएन।
25 वर्ष पहिले पनि म आएको थिएँ, एक दुई दिन यहाँ बसेको थिएँ बिरामी त्यस्तै मेरै दिदीको लागि। अहिले आउँदा पनि खै त्यति प्रगति भए जस्तो चाहिँ मलाई महसुस भएन सर। किन भन्दा एउटै बेडमा 3-4 जना इमर्जेन्सीमा नि, अनि फेरि आउने बित्तिकै जुन व्यवहार हुनुपर्ने हो त्यति मैले देखिनँ। अनि फेरि अब यो औषधि पनि अब यही बिल्डिङमा उपलब्ध भए पो हुने। अहिले पानी परिरहेछ, एकजना आएको छु, पल्लो बिल्डिङ कहिले कहिले उता कहिले उता, एउटा कुरो सोध्नलाई नि एउटा व्यक्तिले चाहिँ एक्चुअल कुरो भनिदिनु पऱ्यो नि, त्यो छैन।
यो लाइन चाहिँ टिकट टोकन लिएर नि धेरै लाइन बस्नुपर्छ। अनि त्यही हो समस्या चाहिँ।
देशकै पुरानो अस्पताल सबैको भरोसाको केन्द्र हुनुपर्ने, तर पनि सेवा प्रवाहलाई लिएर सेवाग्राहीमा अविश्वास र दिगदारीपन छ। के अस्पतालको सेवा प्रवाह सुधार हुनै नसक्ने विषय हो? अस्पतालको दाबी भने छुट्टै छ। ऊ अस्पतालमा पहिलेभन्दा धेरै सुविधा थप भएको तर सेवाग्राही बढ्दा अपेक्षित सेवा दिन नसकेको स्वीकार छ।
जाडो सिजनमा 700-800 हुन्थ्यो, गर्मी सिजनमा 1500-1600 हुन्थ्यो। अहिले आजको दिनमा ओपिडी भने गर्मी सिजनमा त 3000 प्लस छ, जाडो सिजनमा नै 2000 बराबरमा ओपिडी आएको छ। भनेको त हाम्रोमा बिरामीको फ्लो बढेको छ, अपरेसनको पनि त्यत्तिकै सङ्ख्यामा बढेको छ। अब धेरै मान्छे आएपछि केही मान्छेको गुनासो रहने, केही मान्छेको समस्या हुने त भइ नै हाल्छ। त्यसलाई चाहिँ हामीले पोजिटिभली नै लिनुपर्छ।
अस्पतालले गत आर्थिक वर्ष 2081-82 मात्र 6,47,000लाई बहिरङ्ग सेवा दिएको छ। 35,141 जनाले आकस्मिक सेवा पाएका छन् भने 26,486 जनाको शल्यक्रिया भएको अस्पतालको तथ्याङ्क छ। बिरामीको बढ्दो चाप र अस्पतालको क्षमतामा कहाँनिर तारतम्यता मिलेन त, जसले गर्दा सेवा प्रवाह गरेर पनि न अस्पताल खुशी छ न त सेवाग्राही नै। धेरै गुनासो आउन थालेपछि आकस्मिक सेवाको स्तरोन्नति गर्नुका साथै आइसियु र शल्यक्रिया सेवालाई प्राथमिकता दिएर अघि बढेको अस्पतालले जनाएको छ। तर 460 शय्या हुँदा 1 अर्ब बजेट पाउने गरेकोमा 960 शय्या पुर्याउँदा पनि बजेट नबढेको अस्पताल अधिकारीहरूको गुनासो छ। त्यसबाहेक विशिष्टकृत चिकित्सक र दरबन्दी अनुसार नर्सिङ जनशक्ति पर्याप्त नभएको समस्या त छँदैछ।
त्यही हामीले गत 400 भनौँ न 60 बेड हुँदा नै झन्डै 1 अरबको हाराहारीको बजेट थियो भने अब 500 बेड थपेपछि त 2-3 अरबको त मिनिमम बजेट हुनु पर्यो सञ्चालनको लागि। र अर्को जनशक्ति, जस्तै हामीले साधारण अस्पतालको जनशक्ति र विशिष्टीकृत अस्पतालको जनशक्ति फरक हुन्छ। यो अति विशिष्टीकृत अस्पताल भएकोले विशिष्टीकृत जनशक्ति चाहिन्छ। त्यसमा पनि हामीलाई सबभन्दा समस्या त नर्सिङ जनशक्तिको छ। नर्सिङ जनशक्ति पर्याप्त हुने हो भने हामी धेरै सेवाहरू दिन सक्छौँ। अपरेसनको, आइसियुको, वार्डको सेवा चुस्त दुरुस्त सरल किसिमले दिन सकिन्छ। त्यो जनशक्तिको हामी कहाँ कमी छ र यो दुईटा चाहिँ प्राथमिकताका साथ सरकारले हेर्नुपर्छ भन्ने हाम्रो अनुरोध पनि हो यहाँ।
अस्पतालले सरकारको नीति अनुसार विपन्नका लागि दिने छुटदेखि निशुल्क सेवासम्म दिइरहेको छ। तर बिमा बापतको सेवा दिए पनि शोध भर्ना नपाउँदा ठूलो आर्थिक समस्या झेल्नु परिरहेको अस्पतालको भनाइ छ। अहिले यो रकम 50 करोडभन्दा बढी छ।
बिमाको चाहिँ समयमा पेमेन्ट नहुँदा हामी अलि अप्ठ्यारोमा परेका छौँ। आशा गरौँ यो पनि समस्या समाधान हुन्छ होला।
वीर अस्पतालमा समस्याका चाङ नै भए पनि सेवा सुधारको विषयलाई सरकारले प्राथमिकतामा राखेको देखिएको छैन। यसबाट के थाहा हुन्छ भने मुख्य समस्या त दरबन्दी अनुसारको स्वास्थ्य जनशक्ति तथा पर्याप्त बजेट उपलब्ध नगराउनेदेखि व्यवस्थापनको सुधारमा ध्यान नदिएकाले भएको रहेछ। अनि किन विश्वास र भरोसा गर्नुको साटो गुनासो नगरोस् त एउटा बिरामी र उसको आफन्तले। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।